बिहानको 8-9 बज्यो चिया कुर्दा कुर्दै, बुहारी र ल्वादे छोरो सुतिरहेछ घुर्दै।
हे कति खुसी भाथेम बुढा पहिले बुहारी ल्याउँदा, आँखा मिच्दै उठ्छे अझै मैले धन्दा भ्याउँदा।
हे सासु भासी बुहारीलाई कजाउनलाई पर्छ, उस्तै भए कुच्चा डाँठले बजाउनलाई पर्छ।
हे टाउको माथि राख्छ स्वास्नी उस्तै छ यो मोरो, हेर्दा हेर्दै बुहारीको पुच्छर भयो छोरो।
छोरीलाई चाहिँ आफ्नै काखमा बोक्नुहुन्छ आमा, 24 घन्टै बुहारीलाई टोक्नुहुन्छ आमा।
हे मैले घरको काम गर्छु सधैँ मोरी मोरी, तेरी बुढी जस्ती हो र लक्षणकी छे छोरी।
हे चुप्प लाएर बस्दा रहेछन् आँखा तरेपछि, जेठान दाइ त स्याल भएछन् बिहे गरेपछि।
किन होला जसले पनि यिनलाई मात्रै छुने, छोरी अनि बुहारीमा कति फरक हुने।
हे यस बेला सुतिरहँदा पोल्दैन र घामले, ज्वाइँ सब जस्तो छोरो भए सुख पाउँथ्यौँ हामीले।
हे किन यति बिग्रे दाजै आजकलका बुहारी, केही नि बोल्न हुन्न फेरि खेल्न आउँछन् ज्वारी।
हे कस्तो हुने रहेछ बराई बुहारीको कर्म, अझै पनि राणा शासन चल्छ हाम्रो घरमा।
हे एका बिहानै भ्याउनु पर्छ घरमा नित्य कर्म, ससुरासँग मुख मुख लाग्न छैन तँलाई शर्म।
बाउआमाले ज्वाइँलाई काखी चेप्न थाल्नु भाछ, छोरा अनि बुहारीलाई हेप्न थाल्नु भाछ।
हे बुहारीलाई राक्षसनी रे छोरी सधैँ दामी, ज्वाइँ छोरीलाई ल्याएर पाल्नु छुट्टै बस्छौँ हामी।
हे यिनीहरूले निवै खोजे हामी बस्छौँ खान्छौँ, गोठ देखाउनु ससुरा बा गोबर सोर्न जान्छौँ।
हे लपारेर बिहे गरे आफै जान्ने भर, आमा यिनलाई भनेकै हो मागी बिहे गर।
आज भोलि हाम्री बहिनी कति राम्री भइछ, जे भए नि दोस्रो ज्वाइँ साहब राम्रै पर्या रहेछ।
हे आफ्नै छोरो हेला गरी उता साखै भन्छन्, ज्वाइँ साहब पनि सोझै रहेछन् घर ज्वाइँ बस्छु भन्छन्।
हे मिठो चोखो पाक्यो भने आफू एक्लै खान्छेउ, भातले मासु पुर्छेउ अनि कोठातिर लान्छेउ।
पर्छ होला बाबा हजुर पेटभरि त खानु, हाम्रो बाउ त मान्छे सानो सोचाइ पनि सानो।
ए तँ चाहिँ यति तिग्रे भाछस् कहिले बुझ्ने बन्छस्, बुहारीको सारमा लार तँलाई सुड्डो भन्छस्।
हे यति साह्रै नभन दाइ छोराको मन रोला, मरेपछि दागबत्ती त दिने यसले होला।
बाउआमाले वृद्ध आश्रम जाने विचार गरे, मरेपछि दागबत्ती नि ज्वाइँले दिन्छन् अरे।
हे आफ्नै छोरो रित्याएर ज्वाइँलाई भरि पुड, धन्न तिमलाई सर्या रहेछ वंशाणुगत गुण।
हे दाइ दिदीले के बोलेको समाजले नि सुन्छ, कोही नभए लास बोक्नलाई छोरीले नि हुन्छ। दाइ।
ए बाउ र आमा बिमार परे पानी दिन आउन्नौ, वन फाँडेर खेत बनाएको एउटा सुर्को पाउन्नौ।
हे मैले यसो बोल्नै हुन्न फर्काइहाल्छौ आँखो, सहरतिर बस्छौँ हामी चाहिन्न तिम्रो पाखो।
हे हुर्क्या बढ्या छोरोले नि पार्यो हामीलाई पिरमा, सहरमा नि बस्ने होला बागमतीको तिरमा।
हे यति विधि घुर्की लाउँदा बाको मन मर्ला, जहाँ गए नि चिम्सा आँखे काम गर्न त पर्ला।
एउटा घटना घट्छ भन्थ्यो यो 81 सालमा, मुसाको बिख हाल्दे बुढी ज्वाइँले खानी थालमा।
ए घरमा सबै रारान नै छ, कामकाज गर्ने होइन, कागले मुखमा हग्दा पनि निल्ने जाँगर छैन।
हे काम गर्नलाई अल्छी मानी जोगी हुने धोको, जोगी भएको भोलिपल्ट होलास फेरि भोको।
काँध लगाउने छोरोसँग हुन्छन् तरक तरक, मेरा बानी होइनन् क्या हो अनुहार पनि फरक।
हे राम्रो राम्रो लाउन पर्ने खान पर्ने मिठाई, श्रीमतीलाई मत्याएको छस् पहिला जान्छे छिटै।
हे यति माया गर्दा पनि होइन कहिल्यै चिन्नी, तिम्रो छोरी जस्तो होइन पहिला मात्रै हिँड्ने।
ए माइत आकी छोरीलाई नि किन वचन लाई हौ, तिमी पनि बाटो बाटै पोको बोकी आई हौ।
तिजमा आएको तिहारसम्म यतै बस्ने हो कि, मकै लिन आकी होला घैँटे ज्वाइँलाई बोकी।
हे दुःख पाइयो छोरो पनि रहेछ कस्तो खाले, ज्वाइँ साहबलाई नि यस्तो भन्छ थुक्क तँलाई साले।
हुर्किएको छोरालाई नि भन्ने रहेछन् साले, आजको रात काट्ला जस्तो छैनन् हाम्रा बाले।
ए जेठान दिदी छुच्ची रहेछिन् जगल्टेलाई रुवाउँछ, जति पहिला हिँडे पनि मेरी बुढी वाउँछ।
हे आफ्नै गरी खाएकी छु छैन तिम्रो लको, यिनले फेरि देखि सन्नन् मेरो घरबार भएको।
ए मकै पनि छोडा छैन कुट्या छैन तोरी, बुहारीले जाँतो झुन्नाइ भात पकाउ त छोरी।
हे भाउजू छुच्ची वचन लाउँछिन् कति मान्नु दुःख, एक वर्षमा माइत आउँदा पाइन के रे सुख।
हे मन फाटेसी भत्ता भुङ्ग हुँदो रहेछ घर, छुट्टिन त हुन्न है दाइ मिल्ने कुरो गर।
हे छोरो मेरो उस्तो पर्यो नभनेको मान्छ, छुट्टे पनि छुट्टोस् बाबु चार खुट्टे खाट लान्छ।
दुईजनाले दुःख गर्छौँ गरेका छौँ बिहे, ज्वाइँ चाहिँ कता सुत्नुहुन्छ त्यही खाट हामीलाई दिए।
हे भएपछि सास ससुरा बाबुआमाको धनी, म त सुत्न सक्छु दाजै टोयलेटमाथि पनि।